सफलता कुनै जादु होइन, यो तपाईको मेहनत, लगन र सही सोचको संयोजन हो। तर धेरैजसो मानिसहरू यो सोच बनाउन सक्दैनन्, किनभने उनीहरूको दिमागमा एउटा खतरनाक रोग गहिरोसँग जरा गाडेर बसेको हुन्छ। त्यो रोग हो बहानाबाजीको रोग। यो रोग यस्तो छ जसले तपाईलाई हरेक कदममा पछाडि धकेल्छ। यो रोगले तपाईको आत्मविश्वासलाई घटाउँछ, तपाईको सपनालाई कुण्ठित गर्छ र तपाईलाई औसत जीवन जिउन बाध्य बनाउँछ। यो रोग हरेक असफलताको पछाडि लुकेर बसेको हुन्छ। औसत जीवन जिउनेहरूको दिमागमा सधैँ एउटा बहाना तयार हुन्छ। तपाईले कहिल्यै महसुस गर्नुभएको छ? जब तपाई कुनै काम गर्न असफल हुनुहुन्छ, तपाईको दिमाग तुरुन्तै कारण खोज्न थाल्छ। तपाईको मनले भन्छ, यो मेरो गल्ती होइन, यो त बाहिरी परिस्थितिको कारण हो। यो रोगले तपाईलाई सधैँ अरूलाई वा परिस्थितिलाई दोषी देखाउन बाध्य बनाउँछ, तर वास्तविक समस्यालाई बेवास्ता गर्छ। यो रोगले सफल र असफल व्यक्तिको बीचमा ठूलो खाडल बनाएको छ। सफल मानिसहरूले कहिल्यै बहाना बनाउँदैनन्। उनीहरू समस्यालाई अवसरमा बदल्छन्, तर जो असफल हुन्छ उसँग कारणहरूको लामो सूची हुन्छ। फलानोले गर्दा म असफल भएँ, तिलानोले गर्दा म असफल भएँ भन्ने गर्दछ। श्रीमानले श्रीमतीका कारण असफल भएँ भन्छ, श्रीमती श्रीमानका कारणले। यो रोग देश बनाउने नेतादेखि सम्बन्ध टुट्ने दम्पतिसम्म ग्रसित छ। देश नबन्नुका कारण एउटा पार्टीले अर्को पार्टीलाई देखाउँछ, एउटा नेताले अर्को नेतालाई। सम्बन्ध टुट्नुमा हर व्यक्ति दोस्रो पक्षलाई दोषी देखाउँछ। यो रोग अन्य शारीरिक रोग जस्तै हो। यदि समयमा उपचार गरिएन भने यो झन गहिरोसँग फैलिन्छ। यो दिमागी रोगले तपाईलाई सोच्न बाध्य बनाउँछ कि मैले किन गर्न सकिनँ, अनि तपाई बहाना खोज्नुहुन्छ। एक पटक बहाना फेला परेपछि तपाई त्यसैमा अडिनुहुन्छ। तपाई त्यसलाई बारम्बार दोहोर्याउनुहुन्छ र अन्ततः त्यो बहाना तपाईको सत्य बन्छ। उदाहरणका लागि यदि तपाई कुनै व्यवसाय वा सम्बन्धमा असफल हुनुभयो भने तपाई आफूलाई दोषी मान्नुहुन्न। तपाईसँग अनेकौं बहाना तयारी अवस्थामा हुन्छन्। तपाई सधैँ दोस्रो पक्षलाई दोष थोपर्नुहुन्छ। व्यवसाय असफल हुँदा तपाईको म्यानेजर वा अरू स्टाफले गर्दा मेरो व्यवसाय डुब्यो भन्नुहुन्छ। सम्बन्ध टुट्दा दोस्रो पक्षको गल्तीका कारण टुट्यो भन्नुहुन्छ। तर याद राख्नुहोस्, तपाईको व्यवसाय तपाईको हातमा थियो, तपाईको सम्बन्ध तपाईको भूमिकामा निर्भर थियो। आज तपाई साँच्चीकै आत्मसमीक्षा गर्नुहोस्, के तपाई असफल हुनुको कारण तपाई आफै होइन र? बहाना बनाउने रोगलाई चिन्नुहोस्। हरेक दिन आफ्नो व्यवहारमा ध्यान दिनुहोस्। जब तपाई कुनै काम गर्नबाट बहाना बनाएर पन्छिनुहुन्छ, तब आफूलाई सोध्नुहोस्, के यो बहाना साँच्चै कारण हो वा मेरो बहाना मात्र हो? आजै एउटा डायरीमा आफ्ना बहानाहरू लेख्नुहोस् र तिनलाई हटाउने संकल्प गर्नुहोस्। आज हामीले तपाईलाई 7 घातक बहानाहरू र तिनलाई जित्ने शक्तिशाली तरिकाहरू गहिरोसँग बुझाउनेछौँ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। नम्बर 1, मेरो स्वास्थ्य ठिक छैन भन्ने बहाना गर्नु। यो बहानाले तपाईलाई हरेक नयाँ अवसरबाट पछाडि धकेल्छ। तपाई भन्नुहुन्छ, म अस्वस्थ छु, म यो काम गर्न सक्दिनँ। यो बहाना यति सामान्य छ कि धेरैजसो मानिसहरूले आफ्नो स्वास्थ्यलाई ढाल बनाएर हरेक जिम्मेवारीबाट पन्छिन्छन्। तर सत्य के हो भने हरेक व्यक्तिमा केही न केही स्वास्थ्य समस्या हुन्छ। डाक्टरहरू भन्छन्, प्रौढ जीवनमा कुनै पनि स्वास्थ्य समस्या नहुने व्यक्ति विरलै हुन्छ। तर सफल मानिसहरूले त्यस्ता समस्यालाई बहाना बनाउँदैनन्। उनीहरू समाधान खोज्छन् र अगाडि बढ्छन्। यो बहानाले तपाईको आत्मविश्वास र ऊर्जालाई कमजोर बनाउँछ। जब तपाई मेरो स्वास्थ्यले दिँदैन भन्नुहुन्छ, तपाई आफ्नो दिमागलाई कमजोर बनाउनुहुन्छ। यो चिन्ताले तपाईको स्वास्थ्यलाई झन बिगार्छ। उदाहरणका लागि यदि तपाईलाई टाउको दुख्छ र तपाई सधैँ यसको बारेमा गुनासो गर्नुहुन्छ भने तपाईको तनाव बढ्छ र तनावले झन ठूलो स्वास्थ्यमा समस्या निम्त्याउँछ।
गुनासो बन्द गर्नुहोस्। स्वास्थ्यको बारेमा नकारात्मक कुरा बोल्न छोड्नुहोस्। हरेक बिहान ऐनामा हेरेर भन्नुहोस्, म आज स्वस्थ छु, म सक्छु। यो सानो अभ्यासले तपाईको दिमागलाई सकारात्मक बनाउँछ। चिन्ता त्याग्नुहोस्। यदि तपाईलाई स्वास्थ्यमा शङ्का छ भने एकपटक विशेषज्ञ डाक्टरसँग जाँच गर्नुहोस्। उनको सल्लाहलाई अन्तिम मान्नुहोस्। अनावश्यक चिन्ताले तपाईको स्वास्थ्यलाई झन बिगार्छ। कृतज्ञ हुनुहोस्। जति स्वस्थ हुनुहुन्छ त्यसमा ईश्वरलाई धन्यवाद दिनुहोस्। भन्नुहोस्, म हिँड्न सक्छु, बोल्न सक्छु, यही ठुलो कुरा हो। यो कृतज्ञताले तपाईको दिमागमा सकारात्मक ऊर्जा भर्छ। जीवन हाँसेर जिउनुहोस्। थन्किएर खिनु भन्दा घोटिएर सकिनु राम्रो। हरेक दिन 10 मिनेट हल्का व्यायाम गर्नुहोस्, जस्तै हिँड्ने वा योगा गर्ने। यो अभ्यासले तपाईको शारीरिक र मानसिक स्वास्थ्य दुवै बलियो बनाउँछ। यो तरिका लागू गरेपछि तपाईको स्वास्थ्य बहाना हट्छ, तपाईमा नयाँ ऊर्जा र आत्मविश्वास आउँछ र तपाई हरेक चुनौतीसँग सामना गर्न तयार हुनुहुन्छ। नम्बर 2, मेरो पर्याप्त दिमाग छैन भन्ने बहाना आजै त्याग्नुहोस्। यो बहानाले तपाईलाई नयाँ कुरा सिक्न र अगाडि बढ्नबाट रोक्छ। तपाई सोच्नुहुन्छ, तपाई यो विषयको ज्ञान छैन, म सक्दिन। यो बहाना यति सामान्य छ कि धेरैजसो मानिसहरूले आफूलाई कमजोर ठान्छन् र नयाँ अवसर लिन डराउँछन्। तर सत्य के हो भने सफलताका लागि ठूलो दिमाग होइन, सकारात्मक सोच र निरन्तर मेहनत चाहिन्छ। यो बहानाले तपाईको आत्मविश्वासलाई नष्ट गर्छ। जब तपाई आफूलाई कमजोर ठान्नुहुन्छ, तब तपाई आफ्नो सम्भावनालाई सीमित गर्नुहुन्छ। तपाईले अरूको बौद्धिकतालाई बढाइचढाइ गर्नुहुन्छ र आफूलाई कमजोर ठान्नुहुन्छ। तर वास्तवमा तपाईसँग भएको दिमागलाई कसरी प्रयोग गर्ने भन्ने कुराले महत्त्व राख्छ। आफ्नो दिमागलाई सम्मान गर्नुहोस्। तपाईसँग जति बौद्धिकता छ त्यसलाई अवमूल्यन नगर्नुहोस्। हरेक दिन डायरीमा आफ्ना बलिया पक्षहरू लेख्नुहोस्, जस्तै म मेहनती छु, म सिक्न सक्छु भन्नुहोस्। हरेक दिन सकारात्मक सोच अपनाउनुहोस्। म यो गर्न सक्छु भन्नुहोस्। यो सानो वाक्यले तपाईको दिमागलाई सशक्त बनाउँछ। हरेक दिन नयाँ कुरा सिक्नुहोस्। युट्युब, किताब वा साथीहरूबाट सिक्न सकिन्छ। उदाहरणका लागि यदि तपाईलाई डिजिटल मार्केटिङ सिक्न मन छ भने हरेक दिन 10 मिनेट युट्युब ट्युटोरियल हेर्नुहोस्। यो तरिका लागू गरेपछि तपाईको दिमाग सिर्जनात्मक र शक्तिशाली बन्छ। तपाई नयाँ कुरा सिक्न डराउनुहुन्न र हरेक अवसरलाई उपयोग गर्नुहुन्छ। नम्बर 3, मेरो उमेर सही छैन भन्ने बहाना आजै त्याग्नुहोस्। यो बहानाले तपाईलाई नयाँ अवसरबाट टाढा राख्छ। तपाई भन्नुहुन्छ, मेरो उमेरले यो काम गर्न दिँदैन। यो बहाना दुई रूपमा आउँछ, म अझै सानो छु वा बुढो भइसकेँ। तर सत्य के हो भने उमेर केवल मनको धारणा हो। यो बहानाले तपाईलाई नयाँ सुरुवात गर्नबाट रोक्छ। जब तपाई म बुढो भइसकेँ भन्नुहुन्छ, तब तपाई आफ्नो उत्पादक जीवनलाई सीमित गर्नुहुन्छ। जब तपाई म सानो छु भन्नुहुन्छ, तपाई आफ्नो क्षमतालाई कम ठान्नुहुन्छ। तर वास्तवमा उमेरले होइन, तपाईको सोच र मेहनतले तपाईको सफलता निर्धारण गर्छ। उमेरलाई सकारात्मक रूपमा हेर्नुहोस्। हरेक दिन ऐनामा हेरेर भन्नुहोस्, म जवान छु, म सक्छु। यो अभ्यासले तपाईको मनमा जोस भर्दछ। उत्पादक समयलाई गणना गर्नुहोस्। यदि तपाई 30 वर्षको हुनुहुन्छ भने तपाईसँग 90% उत्पादक जीवन बाँकी छ। 40 वर्षमा 60% बाँकी छ। यो हिसाबले तपाईलाई आफ्नो सम्भावना देखाउँछ। आजै सुरु गर्नुहोस्। ढिलो भयो वा सानो छु भन्ने सोच त्याग्नुहोस्। आजै एउटा सानो कदम चाल्नुहोस्, जस्तै नयाँ सिप सिक्ने वा नयाँ प्रोजेक्ट सुरु गर्ने। यो तरिका लागू गरेपछि तपाई सधैँ उत्साही र जवान रहनुहुन्छ। उमेर तपाईको बाधक होइन, बरु तपाईको शक्ति बन्छ। नम्बर 4, मलाई भाग्यले साथ दिएन भन्ने बहाना आजै त्याग्नुहोस्। यो बहानाले तपाईको असफलतालाई भाग्यमा थोपर्छ। तपाई भन्नुहुन्छ, मलाई भाग्यले धोका दियो।
तर सत्य के हो भने हरेक घटनाको पछाडि कारण हुन्छ। त्यो कारण भाग्य नभई तपाई आफै हो। यो बहानाले तपाईलाई आफ्नो जिम्मेवारीबाट पन्छिन बाध्य बनाउँछ। जब तपाई असफलताको दोष भाग्यलाई दिनुहुन्छ, तपाई आफ्नो गल्तीबाट सिक्न सक्नुहुन्न। सफल मानिसहरूले असफलताबाट पाठ सिक्छन् र अगाडि बढ्छन्, तर औसत मानिसहरूले भाग्यलाई दोष दिएर आफूलाई सान्त्वना दिन्छन्। हरेक असफलताको पछाडि कारण खोज्नुहोस्। आफूले आफैलाई सोध्नुहोस्, मैले के गल्ती गरेँ, म कसरी सुधार गर्न सक्छु? योजना र मेहनतमा विश्वास गर्नुहोस्। हरेक दिन एउटा सानो योजना बनाउनुहोस् र त्यसलाई पूरा गर्न मेहनत गर्नुहोस्। उदाहरणका लागि, यदि तपाईँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने हरेक दिन बजार अनुसन्धान गर्नुहोस्। यो तरिका लागू गरेपछि तपाईँ आफ्नो भाग्यको निर्माता आफै बन्न सक्नुहुन्छ। तपाईको सफलता भाग्यमा होइन, तपाईको मेहनतमा निर्भर हुन्छ। नम्बर 5, मलाई समय छैन भन्ने बहाना आजै त्याग्नुहोस्। यो बहानाले तपाईलाई नयाँ कुरा सिक्न र अगाडि बढ्नबाट रोक्छ। तपाई भन्नुहुन्छ, मलाई यो गर्न समय नै छैन। तर सत्य के हो भने समय व्यवस्थापन तपाईको हातमा छ। यो बहानाले तपाईलाई आफ्नो प्राथमिकताबाट टाढा राख्छ। जब तपाई समय छैन भन्नुहुन्छ, तपाई आफ्नो सपनालाई पछाडि धकेल्नुहुन्छ। तर सत्य यो हो कि हरेक व्यक्तिसँग हरेक दिन 24 घण्टा छ र तपाई कसरी उपयोग गर्नुहुन्छ भन्ने कुराले फरक पार्छ। समय व्यवस्थापन गर्नुहोस्। हरेक दिन 30 मिनेट आफ्नो सपनाका लागि छुट्याउनुहोस्। उदाहरणका लागि बिहान 10 मिनेट नयाँ सिप सिक्न वा राति 10 मिनेट योजना बनाउन प्रयोग गर्नुहोस्। प्राथमिकता निर्धारण गर्नुहोस्। टिभी, सामाजिक सञ्जाल वा अनावश्यक कुरा बित्ने समय घटाउनुहोस्। सानो कदम चाल्नुहोस्। ठूलो कामलाई साना साना टुक्रामा बाँड्नुहोस्। उदाहरणका लागि यदि तपाईँ किताब लेख्न चाहनुहुन्छ भने हरेक दिन एक पेज लेख्नुहोस्। यो तरिका लागू गरेपछि तपाईँ आफ्नो समयको मालिक आफै बन्नुहुन्छ। तपाईको सपना अब समयको अभावले रोकिँदैन। नम्बर 6, मेरो अनुभव छैन भन्ने बहाना आजै त्याग्नुहोस्। यो बहानाले तपाईलाई नयाँ अवसर लिनबाट डर पैदा गर्छ। तपाई भन्नुहुन्छ, मलाई यो कामको अनुभव छैन, म सक्दिन। तर सत्य यो हो कि अनुभव सिकेर भोगेर मात्र कमाइन्छ। यो बहानाले तपाईलाई नयाँ सुरुवात गर्नबाट रोक्छ। जब तपाई मलाई अनुभव छैन भन्नुहुन्छ, तपाई आफूलाई अवसरबाट वञ्चित गर्नुहुन्छ। तर सत्य यो हो कि हरेक सफल व्यक्तिले कुनै न कुनै बेला शून्य अनुभवबाट सुरु गरेको हुन्छ। सिक्ने मन बनाउनुहोस्। हरेक दिन 10 मिनेट नयाँ सिप सिक्नुहोस्। उदाहरणका लागि यदि तपाईँ युट्युब च्यानल सुरु गर्न चाहनुहुन्छ भने हरेक दिन भिडियो सम्पादन सिक्नुहोस्। सानो सुरुवात गर्नुहोस्। ठुलो अनुभव बिना पनि सानो कदम चाल्नुहोस्। उदाहरणका लागि पहिलो भिडियो बनाउनुहोस्, चाहे त्यो पर्फेक्ट होस् या नहोस्। गल्तीबाट सिक्नुहोस्। असफलता अनुभवको पहिलो पाठ हो। हरेक गल्तीलाई सिक्ने अवसर ठान्नुहोस्। यो तरिका लागू गरेपछि अनुभवको कमीले तपाईलाई कहिल्यै रोक्दैन। तपाई हरेक अवसरलाई आत्मविश्वासका साथ अँगाल्नुहुन्छ। नम्बर 7, मसँग पर्याप्त पैसा छैन भन्ने बहाना आजै त्याग्नुहोस्। यो बहानाले तपाईलाई सपना पछ्याउनबाट रोक्छ। तपाई भन्नुहुन्छ, मसँग लगानी गर्न पैसा छैन। तर सत्य के हो भने पैसा एकै पटकमा कमाइँदैन। सानो लगानीबाट ठूलो बनाउने सोच हुन आवश्यक हुन्छ। आफूलाई दक्ष बनाउनुहोस् ताकि लगानीकर्ताले विश्वास गर्न सकुन्। यो बहानाले तपाईलाई आफ्नो सम्भावनालाई सीमित गर्न बाध्य बनाउँछ। जब तपाई मसँग पैसा छैन भन्नुहुन्छ, तपाई आफ्नो सपनालाई पछाडि धकेल्नुहुन्छ। तर सत्य यो हो कि धेरै सफल मानिसहरूले सानो लगानीबाट सुरु गरेका छन्। सानो लगानीबाट सुरु गर्नुहोस्। थोरै पैसाबाट पनि व्यवसाय सुरु गर्नुहोस्। उदाहरणका लागि यदि तपाई सानो पसल खोल्न चाहनुहुन्छ भने थोरै सामानबाट सुरु गर्नुहोस्। सिपमा लगानी गर्नुहोस्। पैसाभन्दा सिपले बढी कमाउँछ। हरेक दिन 10 मिनेट नयाँ सिप सिक्नुहोस्।
स्रोतहरू खोज्नुहोस्। साथी, परिवार वा साना कर्जाबाट सुरु गर्नुहोस्। स्थानीय सहकारीहरूले साना व्यवसायका लागि सहयोग गर्छन्। यो तरिका लागू गरेपछि पैसाको कमी तपाईँको बाधक बन्दैन। तपाईँ आफ्नो सपनालाई सानो कदमबाट साकार बनाउनुहुन्छ। साथीहरू, यी 7 घातक बहानाहरूले तपाईँको जीवनलाई बर्बाद गरिरहेका छन्, तर अब तपाईँको हातमा शक्ति छ। आजै यी बहानाहरूलाई त्याग्नुहोस्। हरेक दिन सानो कदम चाल्नुहोस्, सकारात्मक सोच्नुहोस् र आफ्नो सपनालाई पछ्याउनुहोस्। तपाईँको भविष्य तपाईँको हातमा छ। यस्तै ज्ञानवर्धक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको भिडियो थोरै भए पनि जीवन उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोस्। हस्त तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।